हेर्नुहोस् कति फुलेर चाहिँ कति डबल साइजमा आइसकेको छ। पाकेको छ कि छैन यो चाहिँ सायद पाकेछ। एकदमै हेर्नुहोस् कति राम्रो भएको छ, सानो सानो थियो यो चाहिँ कति दामी भएको छ। अब चाहिँ यो चाहिँ हामीहरूको पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामीले यसलाई बाहिर निकालेर चाहिँ हल्का चिसो हुन दिनलाई राख्नेछौँ। नमस्ते, म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। आज चाहिँ हामीहरू सिडु बनाउन गइरहेका छौँ। सिडु भनिसकेपछि यो यता हामी बस्ने ठाउँ हिमाचलतिरको खाना हो भनेर चाहिँ जताततै थाहा पाउन सकिन्छ। गुगलमा पनि यसो सर्च गर्दाखेरि चाहिँ सिडु भनेर लेख्दाखेरि चाहिँ हिमाचलकै खाना भनेर चाहिँ यहाँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ। आज चाहिँ हामी सिडु बनाउनेछौँ। त्यसलाई चाहिँ के के कस्तो तरिकाले चाहिँ बनाइन्छ, सबै मेकिङ प्रोसेस जे पनि हुनेछ त्यही सबै देखाउनेछु। प्रीतिले पनि पहिला चाहिँ बनाएकै छैनन्, कहिले पनि त्यो बनाएको छैनन्। उनलाई चाहिँ म बनाउन सिकाउँदैछु के को तरिकाले कस्तो तरिकाले बनाउने छौँ हामीले चाहिँ त्यसलाई। पहिला बनाएको छु सिडु कहिले, यिनले चाहिँ सिडु कहिले पनि बनाएको छैनन्। यिनलाई सिकाउन गइरहेको छु के कस्तो तरिकाले बनाउँछ। आउनुहोस् हामी सिडु बनाउनुतिर लागौँ। सिडु बनाउन लागि चाहिँ प्रीति यहाँ बसेकी छन्, रेडी छौ? यिनी चाहिँ रेडी छन्। सिडु बनाउन लागि चाहिँ हामीलाई सबैभन्दा पहिले के चाहिन्छ, यो पिठो भइहाल्यो, गहुँको पिठो छ। अनि यहाँ चाहिँ हेर्नुहोस् यो इस्ट, यसलाई चाहिँ फुलाउनको लागि चाहिँ इस्ट चाहिन्छ। यहाँ चाहिँ हामीसँग तातो पानी छ। यसलाई चाहिँ यो इस्टलाई चाहिँ हामी तातो पानीमा चाहिँ 5 मिनटको लागि चाहिँ यसलाई हामीहरूले चाहिँ पानीमा डाइल्युट गरेर चाहिँ यसलाई राख्नेछौँ। यसले चाहिँ एक्टिभ भइसकेपछि हामीले त्यहाँ आटामा राखेर चाहिँ मिक्स गरेर चाहिँ यसलाई गुथ्नेछौँ। यहाँ चाहिँ हल्का इस्ट धेरै हुन्छ होला। यहाँ चाहिँ हामीहरूले इस्ट यसमा राखिसकेका छौँ। तातो पानीमा चाहिँ यहाँ केही क्षणमा चाहिँ यो एक्टिभ भइहाल्छ। पनि एक्टिभ भइसकेको छ, तातो पानीमा राखेको थिएँ, यो चाहिँ एक्टिभ भइसकेको छ। अब चाहिँ हामीले त्यहाँ मिक्स गरेर चाहिँ बनाउनेछौँ। यहाँ चाहिँ प्रीति भइसकेको छ, बनाऊ। पानी पनि तातो पानी छ हामीसँग चाहिँ यहाँ। यही तातो पानीले नै आटा चाहिँ पिठोलाई चाहिँ गुथेर रेडी गर्नुपर्छ यसमा चाहिँ। यहाँ चाहिँ हाम्रो यो आटो पनि गुथेर एकदम रेडी भइसकेको छ। प्रीतिले चाहिँ यसलाई बनाएर चाहिँ रेडी गरिसकेको छन्। अब चाहिँ हामीले यसलाई यो भाँडाले नै छोपेर चाहिँ यसलाई राख्नेछौँ। यसलाई छोपेर राखेपछि चाहिँ यहीँ घाममा नि यसलाई एकदमै हामीले राख्दैछौँ बाहिर। तातोले चाहिँ एकदमै फुलेर चाहिँ आटो चाहिँ एकदम फुलेर। हामीसँग चारवटा आलु छ, यसलाई चाहिँ अब धोएर उसाउनको लागि चाहिँ राख्नेछौँ। यहाँ चाहिँ आलु पनि धोएर हामीसँग रेडी भइसकेको छ। हामी चाहिँ यसलाई प्रेसर कुकरमा नै यसलाई चाहिँ उसाउनेछौँ। भित्र हाम्रो आलु बोइल भइरहेको छ। आलु बोइल हुनु पनि समय लाग्छ। यता चाहिँ हाम्रो यो आटा चाहिँ हामीले घाममा राखिसकेका छौँ। यी दुवै चिजलाई रेडी हुनलाई चाहिँ केही समय लाग्छ। यहाँ चाहिँ हाम्रो आटा पनि फुलेर रेडी भइसकेको छ। हेर्नुहोस् एकदम यस्तो भएको छ। यता चाहिँ हामीहरूको आलु पनि पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामीहरू अगाडि यो सिडु बनाउनेको तर्फ लाग्नेछौँ, के कस्तो तरिकाले चाहिँ बनाइन्छ। आटा चाहिँ हामीहरूको एकदम मजाले फुलेर चाहिँ एकदमै राम्रो भएको छ। आलु पनि पाकेर रेडी छ। यसलाई पनि अब हामीले छिल्का उतारेर चाहिँ अगाडिको प्रोसेस गर्नेछौँ। यहाँ चाहिँ हामीहरूको आलु पनि छिलेर चाहिँ रेडी भइसकेको छ।
यहाँ चाहिँ हामीहरूको आलु पनि म्यास गरेर चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामीले यसमा केही नुन मसलाहरू चाहिँ मिक्स गर्नेछौँ। यो चाहिँ गरम मसला मिक्स गर्नेछौँ हामीहरू चाहिँ हल्का स्वादको लागि। तर यतातिर चाहिँ यो चाहिँ सिम्पल बनाउने गरिन्छ, हामीलाई चाहिँ हल्का स्वादको चस्का भएको हुनाले चाहिँ हामी चाहिँ गरम मसला मिक्स गर्दैछौँ। अब चाहिँ यसमा हल्का नुन चाहिँ स्वादअनुसार चाहिँ राख्ने गएका छौँ। यसमा चाहिँ हल्दी मिक्स गरिरहेका छौँ हामीहरू चाहिँ, र हल्का पेलोपना आउँछ भनेर चाहिँ हामीले चाहिँ यसमा हल्दी मिक्स गर्न गइरहेका छौँ। अब चाहिँ यति मसला राखेर चाहिँ हामीले यसलाई चाहिँ मिक्स गर्नेछौँ। यसलाई चाहिँ यो चाहिँ हामीहरूको मिक्स गरेर पनि रेडी भइसकेको छ। यहाँ चाहिँ हामीहरूको सिडु पकाउनको लागि चाहिँ भाँडा आइसकेको छ। यो चाहिँ मोमो स्टिम गर्नको लागि ल्याएको भाँडा हो। यसमा नि हामीहरूले चाहिँ सिडु अगाडि पकाउँछौँ। यसमा चाहिँ हल्का तेल लगाएर हामीले चाहिँ राख्नेछौँ। यसमा चाहिँ किनकि त्यो सप्टिहाल्छ, त्यही भएर चाहिँ हल्का तेल लगाएर चाहिँ यसमा चाहिँ हामी पानी राखेर चाहिँ यसलाई चाहिँ स्टिम गर्नलाई चाहिँ तातिनलाई चाहिँ उता राख्नेछौँ। पानी चाहिँ हामीहरूको त्यहाँ तातिनलाई चाहिँ हामीले राखिसकेका छौँ। अगाडिको काम चाहिँ हामीले अब सिडु बनाउने काम चाहिँ कन्टिन्यू गरेर गर्नेछौँ। यहाँ चाहिँ हामीसँग यो अघिको आँटा चाहिँ हेर्नुहोस् एकदमै फुलेर रेडी भइसकेको छ हामीसँग चाहिँ। यता चाहिँ यसको लागि स्टफिङ हामीसँग रेडी छ। अब चाहिँ अगाडिको प्रोसेस चाहिँ सुरु गर्नेछौँ हामीले चाहिँ। प्रीतिले पनि फर्स्टचोटि नै सिडु बनाउँदैछन्। यिनले पनि यसलाई चाहिँ म हल्का सिकाउन गइरहेको छु। मैले चाहिँ पहिला बनाएर खाएको छु, त्यही भएर हल्का सिकाउन गइरहेको छु यिनलाई चाहिँ। यिनलाई चाहिँ हल्का यसलाई चाहिँ कटोरी जस्तो बनाउन लागेको थिएँ। यसलाई चाहिँ कटोरी जस्तो बनाउनु हुँदैन, यसलाई हल्का रोटी बनाउँछौँ हामीले त्यस्तै प्रकारको यसलाई चाहिँ बनाउनु पर्छ। पहिला त्यति पातलो पनि गर्नु हुँदैन, हल्का मोटो नै राख्नुपर्छ। त्यही भएर चाहिँ यसमा चाहिँ एकदमै राम्रो बनेर चाहिँ आउँछ। यो चाहिँ हल्का अरू अलिक ठुलो बनाउनुपर्छ यसलाई। हामीहरूको चाहिँ यो रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले यो भाँडामा राख्नेछौँ। यो भाँडा हल्का यहाँ चाहिँ हेर्नुहोस्, यसको यो चाहिँ हेर्नुहोस्, यो यत्तिकै मोटो राखेको छ हामीले। धेरै पातलो भयो भनेदेखि एकदमै पातलो हुन्छ अनि फुट्नेको चान्स आइरहन्छ। यसमा चाहिँ हामी स्टफिङ राख्नेछौँ। यो चाहिँ आलु यसैमा हो त्यो बाख्राको बोसोहरू त्यो राख्ने। यो चाहिँ हामीहरूको स्टफिङ आइसकेको छ। हुन्छ, धेरै हुन्छ यो। अब चाहिँ यसलाई बिच सेन्टरमा गराएर चाहिँ उनले चाहिँ उताबाट यसलाई चाहिँ यसरी रोटीलाई चाहिँ यसरी फोल्ड गर्नुपर्छ। मोमोको सेपमा नि यसलाई बनाएर राख्नुपर्छ। यसलाई चाहिँ हेर्नुहोस्, एकदमै यसरी भएको छ। यो चाहिँ हामीहरूको रेडी भइसकेको छ यो सिडु चाहिँ। यसलाई चाहिँ हामीले त्यसमा भाँडामा राख्नेछौँ। खै त्यहाँ भाँडामा राख्नुहोस्। यो भाँडामा चाहिँ दुईवटा आउँछ कि आउँदैन, फुल्छ यो पनि, फेरि एकदमै ठुलो हुन्छ फुलेर। यसलाई यस्तो गरौँ न, यता साइड गरौँ, यो यसको दुवै साइड मिक्स हुन्छ। यसरी नै हामीले यता राखेको छौँ यसलाई चाहिँ। अब चाहिँ एउटा अर्को बनाएर चाहिँ हामीले यसको यता राख्नेछौँ। त्यसपछि चाहिँ हाम्रो यो डब्बा चाहिँ हाम्रो कम्प्लिट हुन्छ। यो चाहिँ हामीहरूको बनेर रेडी भइसकेको छ। ठिकै छ। यसलाई चाहिँ अब यहाँ फिट गर्न गइरहेका छौँ हामीहरू चाहिँ। यो वाला चाहिँ हामीहरूको फिक्स भइसकेको छ, यता बनेर चाहिँ तयार भइसकेको छ यो डब्बा। दुई डब्बा हामीसँग त्यहाँ छ नै छ। पानी चाहिँ हामीसँग उता तातिएर पनि उम्लिसकेको छ। यसलाई चाहिँ हामी बनाउँछौँ।
यहाँ चाहिँ हामीहरूको लास्ट सिडु पनि बनेर रेडी भइसकेको छ। यहाँ चाहिँ हामीहरूको पानी पनि तातेर एकदमै उम्लिरहेको छ। अब चाहिँ हामीहरूले यो डब्बालाई चाहिँ यसमा बसालिदिनेछौँ। अब चाहिँ यो 15-20 मिनटमा चाहिँ पाकेर चाहिँ रेडी हुन्छ। भित्र चाहिँ हामीहरूको सिडु पाकिरहेको छ। 15-20 मिनट चाहिँ त्यसमा लाग्छ पाक्नमा चाहिँ। सिडु पाकिसकेपछि के कस्तो तरिकाको देखाउँछ त्यो चाहिँ म यहाँहरूलाई देखाउनेछु। चाहिँ हामीहरूको सिडु पाक्न लागेको पनि आधा घन्टाभन्दा माथि भइसकेको छ। हेरौँ के कस्तो भएको छ। वाउ, हेर्नुहोस् कति फुलेर चाहिँ कति डबल साइजमा आइसकेको छ। पाकेको छ कि छैन यो चाहिँ सायद पाकेछ। एकदमै हेर्नुहोस् कति राम्रो भएको छ। सानो सानो थियो यो चाहिँ कति दामी भएको छ। अब चाहिँ यो चाहिँ हामीहरूको पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामीले यसलाई बाहिर निकालेर चाहिँ हल्का चिसो हुन दिनलाई राख्नेछौँ। यहाँ चाहिँ हामीहरूले योसँग खानेलाई चाहिँ घिउ पगालेर है रेडी गर्नेछौँ। यहाँ चाहिँ हेर्नुहोस् यो गाईको घिउ। यहाँ चाहिँ हाम्रो यो पानी तातेको छ, सायद यसमा पिघल्छ होला। यो चाहिँ पिघलिन चाहिँ लाग्यो। हेर्नुहोस् एकदम तातो छ पानी चाहिँ, त्यही भएर चाहिँ पिघलिन्छ यो चाहिँ। यहाँ चाहिँ हामीहरूको घिउ पनि पिघलेर रेडी भइसकेको छ। अब चाहिँ हामीले सिडुलाई चाहिँ निकाल्न गइरहेको छौँ। हेर्नुहोस् कति दामी भएको छ यो चाहिँ। वाउ, क्या दामी भएको छ हेर्नुहोस् यो चाहिँ। यहाँ हेर्नुहोस् एकदम हेर्नुहोस् यो चाहिँ फुलेको आँटाले चाहिँ एकदम हेर्नुहोस् कस्तो स्पन्जी भएको छ यो चाहिँ। हेर्नुहोस् एकदमै दामी भएको छ यो चाहिँ। भित्र आलुको स्टफिङ छ। यसमा चाहिँ बाख्राको बोसोहरू थुप्रै हालेर चाहिँ बनाउने गर्नुहुन्छ यताकोतिरको मान्छेहरूले चाहिँ। यतातिरको मान्छेहरूको चाहिँ यो चाहिँ एकदमै फेभरेट खाना हो। हेल्दी पनि हुन्छ यो, त्यस्तो कुरो होइन। यो चाहिँ खानामा चाहिँ एकदम हेल्दी पनि हुन्छ, जम्मै स्टिम गरेर नै बनेको चिज हो। यता हेर्नुहोस् यहाँ पनि हामीसँग रेडी भइसकेको छ। यहाँ यसमा पनि हामीसँग सिडु चाहिँ रेडी छ। यहाँ चाहिँ यसलाई काटेर हेर्न गइरहेको छौँ हामी चाहिँ कस्तो बनेको छ। यहाँ चाहिँ हेर्नुहोस् यसको चाहिँ यो एकदमै परत चाहिँ हेर्नुहोस् कति एकदम स्पन्जी बनेर आएको छ। भित्र आलुको स्टफिङ छ। यता हेर्नुहोस् यो एकदमै एकदम हेर्नुहोस् यो स्पन्जी भएको छ। 3 पिस गरौँ यसलाई। यहाँ चाहिँ मसँग घिउ पनि रेडी छ। हेर्नुहोस् यो चाहिँ यसरी डिप गरेर एकदमै गजब भएको छ यो चाहिँ खानलाई चाहिँ। आलुमा चाहिँ हामीले हल्का मसाला एड गरेका थियौँ, त्यही भएर चाहिँ खानलाई चाहिँ एकदमै दामी भएको छ। म चाहिँ सिडु खाइरहेको छु। सिडु चाहिँ हामीले यसरी प्रकारले नै बनाएर हामी चाहिँ खाइरहेका छौँ। यहाँ चाहिँ प्रीतिले पनि खाइरहेकी छिन्। कस्तो छ टेस्ट?
राम्रो।
सिडुको बनाउनेको तरिका चाहिँ मैले यहाँहरूलाई देखाउने प्रयास गरेको छु, प्रीतिलाई पनि सिकाएँ। यहाँहरूलाई चाहिँ के कस्तो लाग्यो यो भिडियो चाहिँ राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारका भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अगाडि थुप्रै यस्तै प्रकारका नयाँ अनि फरक खालका भिडियोहरू यहाँहरूको बिचमा आइराख्नेछ। आजलाई यो भिडियो यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछौँ। अहिले म बिदा हुन्छु। नमस्ते।